बार्सिलोनाको ट्रेन आयो है। यहाँ अब साथीहरू गयो बार्सिलोना आज। हेर्नुहोस् जाँदैछ मेरो साथीहरू भाइहरू। घाम पानी पर्यो कास्पेमा, घाम पानी पर्यो।
अलिकति तिम्रो गल्ती भयो, अलिकति मेरो गल्ती।
ट्रेन आयो हाम्रो सारागोजाको ट्रेन आयो। ल हामी चाहिँ यहाँ कास्पेबाट जाँदैछौँ। अब मान्छेहरू यति धेरै छौँ। ल हामी जाने ट्रेन हाम्रो साथीभाइहरू।
यतै बसौँ क्या।
झोला राख्नु न
ट्रेनको सिट
कस्तो खोकी लाग्यो
खोकी लाग्यो। साथीहरू कहाँ पर गएर बस् हरि यता है। हामी
ल हामी चाहिँ आज होइन एकदम शुभ यात्रामा छौँ। अब
नयाँ गन्तव्यमा छौँ, हामी नयाँ गन्तव्यमा छौँ।
एकदम नयाँ गन्तव्य पुरा होस् भन्नु पऱ्यो।
धेरै टाढा भ्यालेन्सिया जाँदैछौँ।
स्विजरल्यान्ड त फाइन भन्नु झट्का दियो भने छैन।
ल अब हामी कास्पे चाहिँ कहिले आउँछौँ त?
आउँछु
हामी चाहिँ अब कास्पे चाहिँ हामी चाहिँ आइँदैन, यता
म चाहिँ आउनुपर्छ।
हामी चाहिँ
भाइ चाहिँ अब यसो चाहिँ आउनै पर्छ, बाध्यता छ एउटा, त्यो कारणले गर्दाखेरि।
हामीलाई चाहिँ टाइमै लाग्छ। हामी चाहिँ त आइँदैन।
बिचतिर पऱ्यो होइन लारोडा, बिचतिर पऱ्यो।
बाई बाई कास्पे भन्ने बेला भयो हामी।
भइहाल्यो नि, धेरै ढिलो रहेछ नि त यार।
बसको
ट्रेन छ छन चाहिँ एकदम हुँदैन नि त त्यो ट्रेन। 4 बजे पुग्दा उठ्दा त्यो ट्रेन मिस हुन्छ, अर्को ट्रेन भनेको रातिको 10 बजी छ नि।
ल यहीँ फार्म छ, अनि यतैतिर चाहिँ
त्यो कुरा दुइटा मात्रै ट्रेन रहेछ, एउटा बिहानको 7 बजीतिर।
खेती छ, त्यहाँ डाँडा छ।
भ्यालेन्सिया नै जानु,
स्पेनको यो सबै एरिया यस्तो छ
भ्यालेन्सिया बस नभए मड्रिड बसमा जाँदा नि हुन्छ।
हेर्नु है। सबै ठाउँ खाली छ, धेरै ठाउँ खाली छ।
कुन कुन सजिलो हुन्छ? बस पनि 3 घन्टा 5 मिनट रहेछ, 25 युरो अल्सा।
यहाँ खेती छ, गाउँघर
तर हामी ट्रेनको पटरीमा हिँड्दा चाहिँ कहाँ बस पाउनु जानु, ट्रेनमै जानु पर्यो।
हेर्नुहोस् बस्ती रहेछ, बस्ती
यहाँबाट
छ।
एउटा 9 एउटा 12, 9को यो त यो भेट्ने बस भेटिँदैन, ट्रेनै भेटिन्छ। चेन्ज छैन फेरि, जिरो चेन्ज हो, डाइरेक्ट जाने रहेछ त्यो ट्रेन चाहिँ।
म्याड्रिडबाट
म्याड्रिडबाट अब हामीले ट्रेन भेट्छ हो त, हामी म्याड्रिड गयो भने फाइदा हुन्छ।
टाइमिङ
अब बस चढेर म्याड्रिड गयो होइन,
हस् समय ट्रेनको
ट्रेनको त भेट्छ, एउटा 18 छ एउटा 14 छ ट्रेनमा। अब जाने बसमा यसपछि चढ्ने बस होइन,
गाउँ, यो चाहिँ गाउँ है। अब यस्तै छ सबै स्पेनको ठाउँहरू प्रायः सम्म छ,
तर यो बस चाहिँ भेट्नै पर्छ।
कति बजेको छ बस?
सम्म छ।
8:25।
8:25को चाहिँ भेट्नै पर्छ कि 8:25मा हामी पुग्छ होइन, 8:25
अनि डाँडाहरू भनेको त्यत्तिकै उचाइ हो। यो चाहिँ
टाइम त छ।
छ, त्यो पनि त्यो पुगेन भने त तनाव हुन्छ फेरि।
गाउँको घरहरू।
ठ्याक्कै ट्रेन भेट्नु पाएको ठ्याक्कै
हाई स्पिड ट्रेन भेटिएन क्या, नत्र त है।
त्यो बुलेट ट्रेन भेट्यो भने त उज्यालोमै मस्त पुग्छ। यहाँ गएर त तेल बोकेर हिँड्नु पऱ्यो। म्याड्रिड चिनेपछि म्याड्रिडबाट फेरि लारोडा होला।
त्यो त छ सबै देखाइरहेको नम्बर दिइरहेको छ कि आइआरओ नम्बर नल्याएको भनेको थियो नि, यो नम्बर सहित दिएको छ, MF 1804 यता छ 14।
पुरानो बस्ती हेर्नुहोस् है,
लारोडा हुँदै अल्बासेटे जाने रहेछ।
गाउँबारी माथि सानो सानो गाउँ जस्तो देखिन्छ। यहाँ सबै डाँडामाथि यस्तो छ।
कुन हो यो? त्यो आउँछ। के हाने
10 रुपियाँ छ त।
कहाँ हाने?
बाटोमा यो अर्को गाउँ, ठाउँ ठाउँमा हुन्छ यस्तो गाउँहरू, सबैतिर बस्दैन, एउटा ठाउँमा हुन्छ।
त्यो इँटा घरहरू पनि रहेछ
इँटाको घर।
होइन, इँटा पोल्ने अफिस कि
त्यही।
कारखाना।
ट्रेन टु ट्रेन जानुपर्छ, बस चेन्ज गर्नु थाल्यो भने फेरि बिचमा ट्याक्सी खोजेर बस पार्क जाऊ, अनि फेरि त्यसले दिमाग खराब हुन्छ।
सारागोजा, यो सारागोजामा आयौँ है। सारागोजामा आएर निस्किँदैछौँ बाहिर। यो चाहिँ सारागोजाको मेट्रो स्टेसन हो है। Metro station Zaragoza metro station. हाम्रो साथीहरू भयो पछाडिपट्टि। हामी आज 8जना टिम अर्को ठाउँ गइरहेछौँ है।
टिकट दिनु जाने होइन?
सारागोजाको मेट्रो स्टेसन मलाई चाहिँ यो चाहिँ बबाल लाग्यो। ल यतापट्टि मेट्रो ट्रेन लागिरहेछ। हेलो भाइ, भाइ यता फर्क्यो यार, यता फर्क्यो यार।
के हो
गौतम, गौतम
भोलि मलाई कसले हेर्छ?
सारागोजामा लारोडा जाँदैछौँ है हामी।
सल्लाह चाहिँ अनि गरेर के अनि पछि चाहिँ के हुन्छ?
ल बिजोकै बिजोक के दाइ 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 अलिकति अलिकति र बुढो मान्छेलाई यस्तो बोकाएर पाखुरा भएकोले बोक्नुपर्ने यार, कम त गर्नु छैन त्यो। बिस्तारै बिस्तारै दाइ।
होमवर्कसम्म गर्छ। बार्सिलोना जाने यार, बार्सिलोना जाने। Uno, dos, tres.
त्यो ऊ खाऊ न, त्यो हो कि दबाई दिन्छ होला नि। अँ हो, त्यो ल्याऊ अनि त्यो।
ल अलिकतिमा झरियो, दिनभरि हिँडेर अलिकतिमा झरियो। साथीहरू यता ल ल ल हिँडौँ हिँडौँ हिँडौँ। च्यालेन्ज भाइ, च्यालेन्ज भाइ, जाउँ है जाउँ। ल हामीलाई यो ट्रेनले ल्यायो, यो ट्रेनले ड्राइभरै झरेर हामीलाई हेल्प पनि गर्यो है। हामी अब यसरी जाँदैछौँ।
मलाई त थाहा थियो तपाईँ त्यो, तर मलाई डर चाहिँ पछि केमा भएको थियो भने तपाईँ त यार दोस्रो स्टेसनमै उत्रिनु भयो क्या भन्ने डर लागिरहेको थियो।
तर यो कास्पेको भन्दा त बवाल स्टेसन छ त।
त्यो त बवाल हो नि भने।
यो पोल्यान्ड कतिको बास्ना आयो।
यो एउटा स्टेसन भ्यालिया स्टेसन डी अलिकाते
क्यारी।
अलिकाते स्टेसन है यो चाहिँ। अहिले हामी लारोडा भन्ने ठाउँ जाँदैछौँ र भ्यालेन्सियापट्टि धेरै टाढा। यो बिहानै हिँडेको हामी 4वटा ट्रेन चेन्ज गऱ्यो, यसमा 5वटा हुन्छ हामीले ट्रेन चेन्ज।
खेतीपाती खेतीपाती संसार खेतीपाती छ है, संसार खेतीपाती छ, खेतीपाती नै खेतीपाती ल खेतीपाती।
विजय दाई पनि आएको भए हुन्थ्यो।
मिस गर्यो उसले, मलाई नभन्नु नै मिस गरे हो। उसँग पैसा पनि थियो नै, खेती खेती नै खेती नै।
यहाँ त केही किन जाने ठाउँ त कहाँ रहेछ त अनि?
हो
कास्पे त धेरै सहर रहेछ नि यसको छेउमा। सट्ट गयो जे नि किनेर ल्याउन पाइन्छ।
छ होला, म भन्छु।
तपाईँ पनि भन्नु न अनि।
उहाँ बोजूले चाहिँ हामीलाई बोलाउँदै हुनुहुन्छ, 80 वर्षको बोजू हो उहाँ। 80 वर्षको बोजू हो। हाम्रो साथीहरू छ है। जङ्गली खरायो हो
पुलिसहरू चाहिँ देखिँदैन रहेछ नि यहाँ
ल, ऱ्याबिट
यो त अलिक कास्पे त अलिक, यो त अलिक ठुलै गाउँ हो नि त, यो चाहिँ अलिक कारखाना भएको ठाउँ रहेछ क्या, फ्याक्ट्रीहरू भएको ठाउँ।
खरायो पारिपट्टि
म त विराटनगर जस्तो लागिरहेको थियो यार यो ठाउँ।
तेज हो नि त, ट्याक्कै हेर्नु।
एउटा मात्रै रहेछ होइन खरायो। कसरी देख्नुभयो, कसरी देख्नुभयो?
विराटनगर?
यहाँ चाहिँ लारोडा भन्ने ठाउँमा हामी छौँ। यो भालेन्सिया नजिक हो। एउटा चर्च रहेछ है, राम्रो ब्युटिफुल चर्च। ल पानी छ ए ल,
पानी धारा त्यहाँ छ होइन, साथी चाहिँ आउनु
हाम्रो भाइहरू साथीहरू। पानी चाहिँ त छिटो देख्छ क्या हाम्रो सोल्टाले।
त्यो बुढी त्यही भएर पनि 16 वर्षमा युके गएको होला यो ठाउँमा बस्नु।
काश्मीर जस्तो एउटा घन्टाघर रहेछ।
यस्तो हेरेर त कस्तो भाइब्स आउँछ त, यस्तो हेरेर।
यस्तो हेरेर मलाई अफ्रिकामा छु जस्तो लागिरहेको छ।
यो हेरेर त लाग्दैन, यति हेरेर त, यो एरिया हेरेर चाहिँ लाग्दैन।
साथीहरू के भन्छ हौ, अफ्रिका जस्तो लाग्यो अरे त
पाकिस्तान।
गौँथलीको। ल
ओए उडे ट्याक्कै।
यता आउनु, के को गाडी आउँदैछ। सबै गौँथली माथि माथि यसरी
बस बस
सबै गौँथलीको है यो गुँडहरू यस्तो राम्रो यार।
बस।
कुन बस हौ?
यो चाहिँ सिटी बस
प्रेस्टिज बस तेम्सा।
अहिलेसम्म जानुपर्छ होला उता।
है, काठमाडौँ पोखरा ट्रक यहाँ।
काले आलो फेरि हिजो हाम्रो ड्राइभरको आलो।
यो काले होइन, हामी अस्ति लिएर आएको।
हो
जान्न हाम्रो मार्केट कहाँ छ? ट्रान्सलेट गर्नु।
ओइ भनेको त बुझ्छ नि हौ, कहाँ ओइ भने। ल एउटा गाडी देख्यो यार। लारोडा भन्ने ठाउँ धेरै नै भित्र रहेछ। यहाँ यस्तो गाउँ छ जस केटाहरूले ओइ काले भन्ने बोलाउँछ गइसक्यो हाम्रो केटाहरू खत्रै छ। घन्टी खालको बस्ती छ, चटाक चिटिक्क छ बस्तीहरू। झ्यालमा उनीहरूले यसरी गर्दो रहेछ सेफ्टी, जहाँ जहाँ झ्याल छ बाहिरबाट चाहिँ सेफ्टीको लागि हो। अनि हामी उही यो पहेँलो घरमा बस्छौँ, येलो कलरको घरमा।
म्याक्सिमम् खेती हुने भनेको यस्तै हो अरे।
अरे हो साथी, यो पनि पाउँदो रहेछ त, यो थाहा छ?
गान्जा? होइन त गाँजा।
कहाँ गाँजा हुन्छ?
यो थाहा छ? के फाल्टो होइन यो मसला क्या,
होइन गाँजा।
पुदिना हो।
मसला हौ,
होइन, कहाँ पुग्दैन।
यस्तो घोच्छ नि यसले त।
मसला हो क्या, यो खान्छ नि उमा।
सुप।
यो चाहिँ हाम्रोमा चाहिँ के पो भन्छ, ब्रह्मा खै के भन्छ,
ब्रह्मपुत्र?
हाम्रो चाहिँ
त्यस्तै खै, ब्रह्मकुमारी होइन।
ब्रह्मकुमारी? के हो नि अब भाइ? हुन्छ त्यस्तो ब्रह्मकुमारी फुलमा।
ल यो फुल चाहिँ सबैतिर हुँदो रहेछ। यो हो, यो मसला हो क्या,
हजुर
यो फुल चाहिँ त सबैतिर पाउने रहेछ। ल लारोडाको यो सानो सिटी, यहाँभित्र हामी बस्छौँ।
लागेकै बोलाएको
यो खेती यसरी गर्छ, यसरी यति गर्छ, मान्छेले एकचोटि लाउँछ अनि आउँदैन।
यो ठाउँलाई तपाईँ के भन्न चाहनुहुन्छ? टुक्का?
पानी केले सिँचाइ गर्छ हौ?
पानी नै पर्दैन रे त।
पानी हुन्छ होला,
अनि
पानी पर्दैन।
यहाँ त लगाउनु पऱ्यो नि पानी।
यहाँ त ट्याङ्कर ल्याएर हाल्ने हो अरे।
ट्याङ्करले के भ्याउँछ यत्रो
माटो हेर्न, रातो माटो कहाँ यस्तो मानि
संसार र।
मरुभूमि नभइसकेको मरुभूमि हो क्या, हुन लाग्यो
तिम्रो होइन एउटा बादलै छैन, हेर न। त्यतातिर नजाउँ न, हेर न सनको अगाडि वरिपरि काहीँ बादलै छैन तिम्रो।
ऊ त्यहाँ एउटा छैन भन्नु त।
अनि त्यो बास दिने ठाउँ नै छैन कि। पानी त चाहन्छ, पानी त दूरको बात हो। पानी पऱ्यो भने त्यहाँ पानी पर्छ
ल यस्तो छ,
हिउँ पर्छ भनेर चाहिँ बुझ्ने त।
जाडो महिनामा चाहिँ।
चिपेकै छैन आरू।
अझै यो 20-25 दिनपछि बल्ल अलि
तर आरू त धेरै फलेको छ,
लटरम्मै अन्त
लटरमै फलेको छ आलु चाहिँ। आरू चाहिँ अर्कै जात रहेछ फेरि
जता हेऱ्यो जता हेऱ्यो त्यतै कि आरू नै आरू
उता डाँडा चढौँ बरु।
आरू है। यो अर्कै विशेष जातको छ, लोर्के, अलिक चेप्टे टाइपको छ है। सबै आरूको हो है, आरूको खेती। स्पेनमा जहाँ जग्गा खाली छ त्यहाँ चाहिँ सबैतिर जग्गा चाहिँ भराएको रहेछ, कुनै न कुनै बाली लगाएर, कुनै न कुनै खेती लगाएर होइन, हुने ठाउँमा चाहिँ सबै ठाउँमा यस्तो छ। र त्यहाँ पनि के को खेती छ यता फ्लेभर है यो चाहिँ, यसको फ्लेभर चाहिँ ठ्याक्कै आरुको छ, तर काँचो छ यो। यो सबै आरुको खेती हो यो। सल्लाह यो सबैतिर पाउँदो रहेछ यो चिज। उता पनि थियो
यो चाहिँ के हो त्यो अङ्गुर?
अङ्गुर।
सानो के हो भन्नु,
अङ्गुरको त्यस्तो हुन्छ र?
अङ्गुरको त्यस्तो हुन्छ अलि अलि।
ल है,
हजुर
ए खेतीमा लुटीफुटी गरेर यहाँ पाउँदैन नि त काम गर्न, यताउति गरेर खेती किसान।
स्पेनमा है
अनि मैले अस्ति अनन्तलाई कुरा गर्दाखेरि त अनि भाइ पैसा पैसा चाहियो भने
त्यसलाई त गर्दिनँ
बेरोजगारको सङ्ख्या बढ्दैछ स्पेनमा।
म्यासेज त हेर्दैन त्यसले, ब्लकको हानिदिन्छ।
ल है ल,
अब यसै ऋण यसै ऋण उसै यसै ऋण उसै ऋण
मान्छे हराएको
हो
आठुलाई
यो घर चाहिँ तराईको जस्तो छ नि त, विराटनगरतिर जस्तो।
यो
पुरै यो घर चाहिँ
यहाँ चाहिँ यस्तो पुरानो घर रहेछ,
टिनले बारेको जस्तो देखिने हो, तर माटो रहेछ।
टिन माथि त्यो हालेको रहेछ कि उसो रहेछ।
यो माथिको ब्लक यस्तो चाहिँ उहाँ पनि बनाउँथ्यो टाइल। झ्याललाई चाहिँ यो पहिले यसो दह्रो नपसोस् भनेर,
अब यहाँ सबैको भिडियो गर्ने हो नि त, एकदम ट्राइपड राखेको छ उहाँको क्यामेराम्यान।
नपसोस् भनेर अनि होइन गर्नु पर्यो नि।
स्पेन चाहिँ सबैले आउनु
स्पेनको कुना कुना पुग्यो, कुना कुना ल भङ्गेर
उता गुरुङ क्रिम हो म, एकजना छ लमजुङे आज।
ल। यसले सोनो, यसले जोना पाफ्लो। कामको गाडीहरू यता राखेको फेरि रहेछ। गाउँथाले स्यालो यस्तै छ है यो ठाउँ। धेरै पुरानो गाउँ। पसल चाहिँ छैन है, पैसा पसल चाहिँ छैन यहाँ। किनी खानुको लागि दिउँसो ठ्याप्पै बन्द हुन्छ, मान्छे नै देखिँदैन यो ठाउँमा, मान्छे देखिँदैन, बाहिरै निस्किँदैन होइन।